भोलि चाहिँ उपमेयरज्यू पनि यो श्रमदान स्थलसम्म आउनुहुन्छ होला भन्ने आश गर्नु चाहिँ गर्नुहुन्न?
आउनुहुन्छ, जहाँ पनि आउनुहुन्छ, उहाँ त आइ त राख्नु।
के छ भने 30 लाख समथिङ जति चाहिँ हाम्रो एस्टिमेट आएको छ होइन। तीमध्येमा तपाईँ
हजुर, आज वडाध्यक्षलाई पनि यहाँ फिल्डमा मैले देखिरहेको थिएँ। वडाध्यक्ष तपाईँको भेटघाट कुराकानी भयो कि?
भयो भयो, उहाँले पनि।
ल हाम्रो भन्ने छ यहाँनिर हाम्रो चाहिँ जनताले आजकल हर्कवाद हर्कवाद भनेर भन्छ नि, हर्कवाद के हो, कसरी भन्न चाहनुहुन्छ?
अर्को बात त सबभन्दा पहिले
सहरभित्र छिरिसकेपछि यो भएका ठुला कामहरूमध्ये यो काम एकदमै ठुलो काम भइरहेको छ। कति आउला कस्ट ज्याला बाइक ज्याला परेन होइन, ज्याला त श्रमदानबाट सम्झ्यौँ अहिलेको लागि। अब
होइन, यसको चाहिँ हाम्रो कुल लम्बाइ भनेको चाहिँ 296.5 मिटर आरसिसी ड्रेन हो।
10को नारायण पथबाट तपाईँहरूलाई मैले यो अपडेट दिइरहेको छु। दर्शक महानुभावहरू, यो घर देख्न सक्नुहुन्छ नारायण चोकको। मेयर उपमेयरको विवादमा तपाईँले थाहा पाइसक्नु भएको छ। म अनुगमन गर्दिनँ, आफै अनुगमन गर्नु, पास गर्नु। जति पनि श्रमदानहरू भए राम्रा राम्रा भएका छन् श्रमदानबाट कामहरू होइन। नमस्कार दर्शक महानुभावहरू, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। तपाईँले यति बेला ओमरी बुम मिडिया हेरिराख्नु भएको छ भने यो देखिराख्नु भएको दृश्य तपाईँहरूले थाहा पाइसक्नुभयो। यो दृश्य भने चाहिँ धरान 10 स्थित नारायण पथ को यति बेला ड्रेन निर्माण हुँदैछ। दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ। भिडाभिड रूपमा चाहिँ यो काम भइरहेको छ, तपाईँले देखिराख्नु भएको छ। दर्शक महानुभावहरू, आज यो ड्रेन निर्माण जुन भइरहेको छ यसमा चाहिँ वडाध्यक्ष विवेक राई पनि उपस्थित हुनुभएको थियो। मैले विवेक राईसँग वडाध्यक्षसँग कुरा गर्दाखेरि भोलि उहाँसँग चाहिँ हाम्रो भेटघाट हुनेछ र केही वार्तालापहरू हुनेछन्। आज मैले उहाँलाई भेटेको छुइनँ, देखेको छुइनँ, यद्यपि भेटे पनि मैले केही कुराकानी पनि गर्ने छुइनँ। र यति बेला चाहिँ मैले भन्न खोजेको कुरा चाहिँ वडाध्यक्ष विवेक राईको पनि समर्थन छ यसमा। सबै प्रक्रिया पुगेर चाहिँ काम गरिएको हो भन्ने उहाँको भनाइ छ। र योभन्दा पहिला जुन विवाद भएको ठाउँ चाहिँ यो यही ड्रेन हो, यसको माथि सुरु मुखमा हो, स्वस्तिका चोकनेरी हो। दर्शक महानुभावहरू, विवाद आए जस्तो भएको थियो, त्यहाँ चाहिँ प्रक्रियागत रूपमा भएन, प्रक्रियागत रूपमा हामीले मिलाएर काम गर्नुपर्छ भन्ने उहाँको भनाइ थियो। दर्शक महानुभावहरू, र यति बेला भने चाहिँ यो काम धमाधम निर्माण सुरु भएको छ। दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ। यो चाहिँ यो काम भइरहेको छ। दर्शक महानुभावहरू, तपाईँलाई म जानकारी गराउन चाहन्छु, यो काम चाहिँ एकदमै खतरा नै, जति पनि श्रमदानहरू भए राम्रा राम्रा भएका छन् श्रमदानबाट कामहरू होइन। तर सहरी क्षेत्रमा भएको चाहिँ एकदमै ठुलो विशाल चाहिँ श्रमदान हो। सहरी क्षेत्रभित्र छिरिसकेपछि बाहिर त अब कोका 1 कोका 2 भए, श्रम संस्कृति पार्कका कुराहरू भए, श्रम संस्कृति पार्कमा अझै पनि धेरै कुरा बनि नै रहेको छ, बन्ने क्रममै छ। त्यही पनि सहरभित्र छिरिसकेपछि भने चाहिँ बवाल ठुलो ठुलो योजना चाहिँ यो काम चाहिँ श्रमदानबाट भइरहेको छ। दर्शक महानुभावहरू, कतिपय चाहिँ तपाईँहरूले भन्नुहुन्छ चाहिँ यो प्रक्रिया मिलेन, के मिलेन, मेयर उपमेयरको विवाद पनि छँदैछ। मेयर उपमेयरको विवादमा चाहिँ तपाईँहरूले मेयर उपमेयरको विवादमा तपाईँले थाहा पाइसक्नु भएको छ। म अनुगमन गर्दिनँ, आफै अनुगमन गर्नु, पास गर्नु भनेर भन्नुभएको छ मेयर साहबले। हुन त स्थानीय सरकार सञ्चालन ऐन 2074 के भनेको छ भन्दाखेरि चाहिँ कामहरू भएका जति पनि भएका योजनाहरूको चाहिँ त्यसको अनुगमन गर्ने, जाँच गर्ने निकाय भनेको प्रमुख नै चाहिँ उपप्रमुख हुन्छ। गाउँपालिकामा हो भने उपाध्यक्ष हुन्छ, नगरपालिकामा हो भने उपप्रमुख हुन्छ, उपमहानगरमा पनि उपप्रमुखै हुन्छ। दर्शक महानुभावहरू, र उहाँहरूको के कुरामा हो, छोटो सानो क्लास आएको थियो, सानो विभाजन अथवा सानो विभेदका कुराहरू जस्तो आएको थियो। दर्शक महानुभावहरू, यसको बावजुद पनि यहाँ काम भएको छ। र यहाँनिर प्राविधिक हुनुहुन्छ, प्राविधिकसँग थोरै सानो कुराकानी गर्नेछु। दर्शक महानुभावहरू, थोरै थोरै बोलौँ है, थोरै मात्रै प्राविधिकसँग पनि कुराकानी गर्नेछु। दर्शक महानुभावहरू, यो यसको लम्बाइ चौडाइ कतिको हुन्छ, जम्मै कति टेन्टेटिभ कति छ या एक्चुअल कति निक्लेको छ, यसको लम्बाइ कति छ र टेन्टेटिभ हिसाबहरू कति आएको छ भन्ने बारेमा कुराकानी गर्नेछु। दर्शक महानुभावहरू, नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद,
आरामै हुनुहुन्छ?
ठिकै छु।
परिचय खुलाइदिनु न।
मेरो नाम प्रभात तामाङ, म धरान उपमहानगरपालिका इन्जिनियर।
हजुर
आज चाहिँ यहाँनिर नारायणपथ ड्रेनमा बिहानदेखि नै काम गरिरहेको छु होइन। यसको चाहिँ हाम्रो कुल लम्बाइ भनेको चाहिँ 296.5 मिटर आरसिसी ड्रेन हो। अब अहिले चाहिँ हामी आज 50 मिटर गर्ने भनेको थियौँ। अब अहिलेसम्म चाहिँ हामीले अब आरसिसी तल ढलान गरिरहेछौँ।
होइन। अब रात पनि पर्ने बेला भयो, अब मौसम पनि बिग्रिँदैछ, कतिखेरसम्म साथ दिन्छ हामी त्यति बेलासम्म हामी ढलाइ गर्नेछौँ।
अब यो त यति बेला पानी पऱ्यो भने त फेरि अहिले पनि चाहिँ यसलाई चाहिँ माथिबाट पानी आउँछ, सखापै बनाउने स्थिति रहन्छ है।
यसलाई पानी पर्ने चाहिँ क्षति गर्ला होइन, त्यसको लागि पनि अब हामीले छोप्नुपर्छ।
जम्मै यसलाई कति टाइम राखेपछि चाहिँ यो यसलाई चाहिँ क्षति गर्दैन होला? जस्तै 1 घन्टा लगाइसकेपछि
त्यो तपाईँको 1.5 घन्टासम्म पानी परेन भने त हाम्रो केही समस्या हुँदैन।
सेटिङ भइहाल्छ होइन? हजुर, यो जम्मै 100 कति 200 कति मिटर
296.5 मिटर।
296 मिटर सम्झ्यौँ होइन। यो 296 मिटरमा यसको सबै यो थिकनेस कति रहन्छ, यसको चाहिँ यो भित्रपट्टिको?
पानी बग्ने भाग हाम्रो 1 मिटर हो होइन।
हजुर
तपाईँको हाइट चाहिँ हाम्रो 0.91 मिटर होइन।
0.91।
हजुर, माथि हाम्रो पहिले पनि 51 मिटर बनिसकेको छ।
हजुर
हाम्रो सेक्सन सेम हो, केही फरक छैन होइन।
हजुर,
अब ड्रेनको वाल भनेको 20 सेन्टीको हो, त्यति नै हो।
ए 20 सेन्टीको।
हजुर,
ठिकै छ। यसमा टेन्टेटिभ कति आउला कस्ट? ज्याला बाइक ज्याला परेन होइन, ज्याला त श्रमदानबाट सम्झ्यौँ अहिलेको लागि। अब त्यो के भन्छ मेटेरियल्सहरू किन्दाखेरि जस्तो यसमा लाग्ने रिबार लाग्छ होइन, अब सिमेन्ट लाग्ने भयो, बालुवा लाग्ने भयो होइन, अब ढुङ्गा पनि ल्याइएकै होला, ढुङ्गा पनि पैसा तिर्नु परेन, त्यसको पनि ढुवानी सुवानी सबै गरेर अब मतलब labour cost without labour cost कति टेन्टेटिभ कति आउला यो फिनिसिङ हुँदाखेरिसम्ममा?
तपाईँको के छ भने 30 लाख समथिङ जति चाहिँ हाम्रो एस्टिमेट आएको छ होइन। तीमध्येमा तपाईँको लगभग 5 लाख समथिङ चाहिँ हाम्रो यता लेबर कस्ट आएको छ। त्योभन्दा बाहेकको चाहिँ तपाईँको मेटेरियल कस्ट हो हाम्रो,
30 लाख भनेको मेटेरियल खर्च, ढुवानी सुवानी सबै भने
सबै गरेर हाम्रो सबै गरेर तपाईँको त्यो चाहिँ टोटल एस्टिमेट।
टोटल एस्टिमेट भनौँ होइन, त्यसमा प्लस माइनस थोरै तलमाथि त भइ नै हाल्छ, त्यस्तो त्यो समस्या कुरा भएन।
भइहाल्छ।
भनेपछि पहिला त सुनेको थियो यो त कति लाख धेरै भन्ने हावा कुरा सुनेको थियो, मतलब हावा त होइन होला तपाईँको यो चाहिँ प्रक्रियागत रूपमा जाँदाखेरि टेन्डर सिस्टममा जाँदाखेरि चाहिँ कति लाग्थ्यो होला?
होइन, त्यो त मैले इस्टिमेट गरेको छुइनँ होइन। अब अहिले मैले आफूले गरेको इस्टिमेटको बारेमा चाहिँ बोल्न चाहेँ होइन। अब किन भन्दाखेरि आफूले जे काम गरिन्छ, जे को इस्टिमेट गर्यो त्यही मात्रमा बोल्दा अलिकति राम्रो पनि होला होइन। अब टेन्डरमा जाँदाखेरि चाहिँ अब एकचोटि टोटल इस्टिमेट गरेपछि मात्रै बोल्न सकिन्छ, त्योभन्दा अरू
मलाई थाहा छैन, म प्राविधिक होइन, मैले मानिलिउँ 55 लाखको एरियामा पुग्छ भनेर भन्दाखेरि तपाईँको मनमा यो फेरि सत्यता होइन यसमा है। मैले आफैले चाहिँ राख्दाखेरि यो जुन तपाईँले 30 लाखमा सिद्धिन्छ लेबर कस्ट बाइक भनेर भन्नुभयो, मैले भने 55देखि 60 लाखमा सिद्धिन्थ्यो भनेर भन्दाखेरि के हुन्छ?
होइन। अब त्यसरी तपाईँले यसरी बोले मात्रै भनेर भएन होइन, त्यसको त प्रमाण पनि चाहियो नि त, प्रमाण चाहियो नि।
प्रमाण चाहियो।
अब जस्तै मैले 30 लाख गरेँ भने त के के राख्यो भन्ने त हेर्नु मिल्छ नि त होइन। मेरो सिमेन्ट यति लाग्यो, गिटी यति लाग्यो, बालुवा यति लाग्यो, म सबै आफ्नो रेट एनालाइसिसबाट निकालेर म भन्न सक्छु नि होइन, भन्न सक्ने हुनु पऱ्यो।
यो चाहिँ मैले भनेको, म त प्राविधिक केही पनि होइन नि त, तपाईँले चाहिँ भन्न मिल्दैन होइन।
हजुर हजुर, होइन, हजुर होइन, भन्नु त जे पनि होइन, मैले त भन्नु मिल्दैन। मैले इस्टिमेट गरेँ 30 लाख समथिङको होइन, ट्याक्कै ट्याक्कै दियो 30 लाख समथिङ गरेँ, त्यो त मैले गरेको म भन्छु नि
ठिक छ। 30 लाख भनेको विदाउट लेबर कस्ट,
होइन। मेटेरियल कस्ट प्लस लेबर हो क्या हाम्रो।
लेबर कस्ट पनि, लेबर कस्टलाई चाहिँ छुट्याउने हो भने
मैले भने त अघि 5 लाख समथिङ जति लेबर कस्ट आएको छ।
भनेपछि 25 लाख जतिमा लगभग हुन्छ।
हजुर हुन्छ त 19% कति आएको छ लेबर कस्ट चाहिँ तपाईँको टोटल कस्टको 19% आएको छ क्या लेबर कस्ट त्यति आएको।
ए 19%ले लेबर कस्ट राख्ने हो होइन त।
हजुर
ए हुन्छ, जानकारी लागि धेरै धेरै धन्यवाद। तपाईँलाई अरू के कुरा भन्नु मन लागेछ?
होइन, खासै त के छैन, अब काममा बिजी छु होइन, कामै हेर्नु परिरहेछ होइन। अब लाइन लेभल हेर्नु पऱ्यो होइन, यता डन्डी बुनेको हेर्नु पऱ्यो, मिक्सिङ हेर्नु पऱ्यो, त्यसै बिजी छु आज म।
यो व्यस्तता त हो। अब योभन्दा अगाडिका मेयर साहबहरू दुई तिनवटा दुईवटा जम्मा त हेर्नुभयो होला तपाईँले यहाँ बसेर होइन।
हजुर
लगभग मेयर साम्पाङ आइकन अलिक बिजी बिजी भए जस्तो, कता कता भए जस्तो लागिसकेको छैन। बिहान बेलुकासम्म यहाँ साइडमै बस्नुपर्ने होइन, फोनबाट नहुने, फोटो पठाएर नहुने भइराखेको छ। यो कस्तो अनुभव छ तपाईँलाई?
होइन, यो त अब यस्तो नि, मेयर साहबहरूले अराएको कामहरू चाहिँ टाइममा गरिदिनु पऱ्यो होइन। हामीले टाइममा गरिरहेको छौँ होइन, मैले टाइममा गरिरहेको छु होइन।
यो
अब म अब अगाडि दुईजना मेयर साहबहरू हुनुहुन्थ्यो होइन, अब उहाँहरूसँग मैले काम राम्रैसँग गरेँ होइन। अहिलेको मेयर साहबले भन्नु बित्तिकै जतिखेर बोलाउनुहुन्छ त्यतिखेर आएर आफ्नो काम गरिरहेको छु होइन। अब त्यसमा चाहिँ अब मेयर साहबहरू फरक फरक भएपछि अलिकति फरक फरक ढङ्गको हुन्छ, तर उहाँले भनेअनुसारको हामीले काम गरिरहेको छौँ होइन, मैले काम गरिरहेको छु र अहिलेसम्म समस्या केही छैन।
हजुर, होइन फेरि गलत अर्थ नबुझ। यस पहिलाको मेयरले चाहिँ भनेको अलिकति लुजपना हुन्थ्यो र अलिकति टाइट छ भन्नु खोजेको चाहिँ होइन।
तर पनि अहिले च्यालेन्ज पनि छ, अवसर पनि छ जस्तो लाग्छ कि मलाई, के होइन,
होइन, त्यो ठिकै होइन, हामीले त कामसँग सरोकार राख्ने हो होइन। अब उहाँहरू अब नगर प्रमुख भएर आएपछि जे काम लाउनुहुन्छ होइन, हामीले काम गर्ने हो होइन, त्यसमा त हामीलाई केही समस्या छैन, मलाई त केही छैन।
त्यसमा दुविधा छैन।
किनभने अराएको काम गर्नुपर्छ होइन, चाहे बिहानको 6 बजे होस् चाहे बेलुकाको 9-10 बजे होस् होइन, हामीले काम गर्नुपर्छ, हामीले कामसँग सरोकार राख्ने। अब त्यही हो,
प्रोडक्सन चाहिँ ल्याउनु पर्यो जसरी भए पनि,
जसरी पनि आउटपुट निस्किनु पऱ्यो होइन।
आउटपुट चाहिँ आउनै पर्यो।
जस्तै अब आज हामीले बिहान खन्यौँ, हामीले सोलिङ गऱ्यौँ, पिसिसी गर्ने वातावरण बनायौँ होइन, हाम्रो 50 मिटर टार्गेट थियो होइन। अनि तर अन्तिममा हामीले आज सोलिङ गरेर पिसिसी गरेर आरसिसी तल बेड ढलाइ त गऱ्यौँ नि त होइन। अब अलिकति बाँकी रहला होइन, त्यही पनि अब मेयर साहब 10 बजीसम्म गर्नुपर्छ भनिरहनु भएको छ होइन, 10 भन्नुभएको छ होइन।
अहिले राति
तर अब हेर्दै जाउँ न, हेर्दै जाउँ होइन। अब
राति बजेसम्म आज
आज सकौँ भन्ने छ होइन, अब सक्नु पऱ्यो भएपछि त 10 बजी 11 बजीसम्म बसेर काम गर्ने
सक्नु पर्ने चाहिँ 15 मिटर
होइन, 50 मिटर
आज 50 मिटरको टार्गेट,
50 मिटर टार्गेट हो हाम्रो होइन। तर अब हेरौँ, अब गर्दै जाउँ होइन, अब काम गर्दै गएपछि सबैजना गल्छन् पनि होइन। अब आज एकै दिन सक्नुपर्छ भन्ने पनि छैन होइन, यो त अब समयअनुसार काम गर्दै जानुपर्छ। तर आज हाम्रो काम राम्रै निस्किरहेछ, मलाई त्यो अनुभव भइरहेछ।
आजको आउटपुट राम्रै छ,
यस राम्रै छ भनौँ न, ठिक छ, एकदम सन्तुष्ट छु,
सन्तुष्ट हुनुहुन्छ। हस्, प्रतिक्रिया लागि धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।
हुन्छ, हस् हस्। दर्शक महानुभावहरू, उहाँ चाहिँ हाम्रो धरान उपमहानगरको प्राविधिक इन्जिनियर हुनुहुन्थ्यो। दर्शक महानुभावहरू, उहाँले सठिक रूपमा बताउनु भएको छ। यो चाहिँ अब जति 285 मिटर हो, जम्मा जम्मी 300 मिटर भनौँ न, लगभग 300 मिटर, 298 मिटर, 298 79 मिटर हो, जम्मा 300 मिटर सम्झ्यो। 300 मिटर चाहिँ तपाईँको 30 लाखले सिद्धिने भन्ने कुरो छ। 30 लाखमा पनि 5 लाख चाहिँ लेबर कस्ट चाहिँ माइनस हुन्छ भनेर भन्नुभएको छ। दर्शक महानुभावहरू, एकदमै प्रोडक्टिभ कुरा हो, यसलाई सकारात्मक मान्नुपर्छ। र यति बेला भने चाहिँ वडा नम्बर 10 का अध्यक्षज्यूको पनि सहमति रहेको र सहकार्य रहेको छ। त्यसैले गर्दाखेरि यो काम उदाहरणीय भइरहेको छ। दर्शक महानुभावहरू, तपाईँहरूलाई मैले बारम्बार बारम्बार भनि नै रहेको छु। बारम्बार के भनिरहेको छु भन्दाखेरि चाहिँ सहरभित्र छिरिसकेपछि यो भएका ठुला कामहरूमध्ये यो काम एकदमै ठुलो काम भइरहेको छ। दर्शक महानुभावहरू, पछि पछि त यस्ता ठुला ठुला कामहरू हुन्छन् होला, अझै राम्रा राम्रा कामहरू पनि हुन्छन् होला। आशा गरौँ, अपेक्षा गरौँ, जनप्रतिनिधिहरू मिलेर जाउन्, मिलेर गएकै राम्रो, जुङ्गाको लडाइँ नगर्दाखेरि राम्रो भन्ने मेरो भनाइरहेको छ। दर्शक महानुभावहरू, तपाईँहरू के भन्नुहुन्छ होइन? वडा नम्बर 10 का अध्यक्षलाई पनि गाली मात्रै नगरौँ, गाली गर्ने ग्रुप पनि छौँ, गाली पनि गर्छौँ कोही कोही कोहीले होइन। धेरैजनाले त अब सकारात्मकै पनि भनिराख्नु भएको छ। बिहानको अपडेटमा पनि चाहिँ तपाईँहरूलाई शङ्का नै लागिरहेको छ। मैले बिहान दिएको अपडेटमा तपाईँहरूले शङ्का व्यक्त गर्नु चाहिँ भएको छ। त्यो शङ्का व्यक्त नगर्नु होला भन्न पनि चाहन्छु। अब भएको कुरालाई भएको भन्नुपर्छ, राम्रोलाई राम्रो भन्नुपर्छ म भन्छु। दर्शक महानुभावहरू, यहाँहरू कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यो पनि जानकारी गराइदिनु होला। यदि पहिलोपल्ट यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। यहाँ गीत बज्दैछ, गीतले चाहिँ अब कपिराइट आएर अलिकति असर पनि पार्ने हो कि भन्ने मलाई लागिरहेको छ। दर्शक महानुभावहरू, यति बेला भने यो धरान 10 को नारायण पथबाट तपाईँहरूलाई मैले यो अपडेट दिइरहेको छु। दर्शक महानुभावहरू, यो घर देख्न सक्नुहुन्छ, नारायण चोकको, नारायण चोक भन्छु, नारायण चोक भन्छु बिहानदेखि नारायण चोक होइन, हजुर हो नारायण चोक यहाँबाट देखिन्छ। यहाँनिर तपाईँलाई देखिराख्नु भएको छ। यहाँनिर चाहिँ धरान 10 को एउटा यहाँनिर डिजिटल बोर्ड छ, डिजिटल बोर्ड छ। यो बोर्ड तपाईँलाई थाहा छँदैछ, धरान 10 सुनसरी नगरपालिका घटना के के भनेर लेखेको छ। यो लोकेसन तपाईँलाई थाहा भइसकेको छ दर्शक महानुभावहरू। यता हेर्दाखेरि यो यस्तो खालको देखिन्छ। यहाँबाट पुतली लाइन गइन्छ, भानुचोक गइन्छ भने यहाँबाट उता चाहिँ दुर्गा चोक हुँदै कल्याण चोक गइन्छ। दर्शक महानुभावहरू, तपाईँलाई थाहा छँदैछ। र यताको सानो बाटोको पनि यो अन्तिममा चाहिँ बिग्रिएको थियो। ड्रेनले, यही ड्रेनले चाहिँ बिगार्ने काम गर्छ। यो ड्रेन चाहिँ बडो स्पिडमा आउँछ। यो ड्रेनले चाहिँ खोतलेर तल अप्ठ्यारो बनाएको थियो अस्ति भर्खरै। त्यसैले गर्दाखेरि यहाँनिर डेन्जर जोन छुट्याइएको छ रातो टेप लगाएर। दर्शक महानुभावहरू, भने यतातिर अघि पनि भनेको छु, दुर्गा चोक कल्याण चोकतिर गइन्छ। यतातिर यो सानो लुप बाटो छ, लुप बाटो भन्दा नि जोड्ने बाटो नै छ धनकुटे रोडलाई। त्यो तल चाहिँ ड्रेनले बिगारेकोले गर्दाखेरि यहाँनिर चाहिँ आज ढलाइ गरेर यसलाई डेन्जर जोन छुट्याइएको छ, टेप लगाइएर। दर्शक महानुभावहरू, अघि नै भने मैले यो लोकेसन यहाँबाट उता भान्चोक गइन्छ र यो अग्लो चाहिँ सिसाको घर पनि देख्नुहुन्छ। यहाँबाट लोकेसन उभो सुरु हुन्छ यो कामको। दर्शक महानुभावहरू, लगभग 300 मिटर भनौँ न, 300 मिटरको काम हुँदैछ। यो एकदमै सकारात्मक हो। यसरी नै धराने सबैजना जनता, नेता भनाउँदा मेयर, उपमेयर, वडाध्यक्ष अथवा मनोनित सदस्यहरू, कार्यपालिका सम्पूर्ण सदस्यहरू सबैजना मिलेर गइदिएदेखि, मिलेर चाहिँ यो काम गरिदिएदेखि यति राम्रो हुन्थ्यो। दर्शक महानुभावहरू, सबैजना मिलेकै राम्रो लाग्छ मलाई चाहिँ। सबैजना मिलेर राम्ररी काम गरेको चाहिँ राम्रो लाग्छ। तपाईँहरूलाई त्यस्तै लाग्छ होला दर्शक महानुभावहरू। यति बेला चाहिँ नाच्दै नाच्दै पारा मिलेन भन्दै उहाँहरू नाच्दै पनि हुनुहुन्छ, रिल्याक्स गरेर काम गर्दै हुनुहुन्छ। आफ्नो आफ्नो डिपार्ट छ दर्शक महानुभावहरू, आफ्नो आफ्नो डिपार्ट अनुसार काम भइरहेको छ। तपाईँले देखिराख्नु भएको छ दर्शक महानुभावहरू, आफ्नो आफ्नो डिपार्टबाट चाहिँ यो काम भइरहेको छ। आफ्नो आफ्नो डिपार्टबाट, आफ्नो आफ्नो डिपार्टबाट काम भइरहेको छ दर्शक महानुभावहरू। यहाँलाई म जानकारी गराउन चाहन्छु। र यसरी काम भइरहेको छ दर्शक महानुभावहरू, तपाईँ देख्न सक्नुहुनेछ। निकै नै एकदमै उत्साहपूर्वक उत्साहजनक कामहरू भइरहेका छन् दर्शक महानुभावहरू। यहाँ मेयर साहब देख्नुहुन्छ, उहाँ पनि आफै खटिराख्नु भएको छ, बेल्चा बोकेर, माइक बोकेर, खुकुरी बोकेर। उहाँको पहिचान नै माइक र खुकुरी बनेको छ। जतै जाँदाखेरि पनि फोटोमा चाहिँ माइक र खुकुरी देखिएन भने अन्य दर्शक महानुभावहरूले सुहाएन मेयर साहबलाई भन्ने पनि भन्नुहुन्छ। अब माइक निकाल्दै हुनुहुन्छ, हतार हतार त्यहाँ काम के बिग्रिँदैछ। ल हाम्रो भन्ने छ यहाँनिर हाम्रो चाहिँ हाम्रो यता त्रिलोचन भाइ हुनुहुन्छ, नियमित श्रमदाता धरान 17बाट हुनुहुन्छ, उहाँ फोकलेन टापुबाट। दर्शक महानुभावहरू, यता हाम्रो रोहितजी पनि हुनुहुन्छ, रिपोर्टिङ गरिराख्नु भएको छ लगातार रूपमा। पर हाम्रो कुन्दन दाई अनि हाम्रो कोशी आवाज पनि हुनुहुँदो रहेछ, कोशी आवाज पनि गर्दै हुनुहुन्छ, भिडियो गर्दै हुनुहुन्छ। यहाँ भएको क्रियाकलापहरू कैद गरिराख्नु भएको छ दर्शक महानुभावहरू। यसरी चाहिँ काम लगातार रूपमा भइरहेको छ दर्शक महानुभावहरू। तपाईँलाई म जानकारी गराउन चाहन्छु। आफ्नो आफ्नो डिपार्ट छ। अब यतातिर भने चाहिँ अब खन्ने कामहरू हुँदैछ। यहाँ माटोलाई चाहिँ लैजाने काम हुँदैछ अन्यत्रै। यहाँबाट निक्लिएको माटोलाई निकै गइरहेछ। यसको कतिको हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले अघि नै प्राविधिकले भन्ने कुरा सुन्नुभएको छ दर्शक महानुभावहरू। यसरी काम भइरहेको छ। भएकोलाई भएको भन्नुपर्छ दर्शक महानुभावहरू, भएकोलाई भएको भन्नुपर्छ, भन्न सक्नुपर्छ दर्शक महानुभावहरू। भन्न सकियो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला कृपया। र अघिदेखि मैले भनिरहेको छु, तपाईँहरूलाई रिक्वेस्ट गरिरहेको छु, यो भिडियो सामग्री कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला र जस्तो लाग्यो त्यसै कमेन्ट गरिदिनु होला पनि भन्न चाहन्छु। नकारात्मक रूपमा नकारात्मक सोच लिएर कमेन्ट नगरिदिनु होला। यति बेला भने विवाद सुल्झिसकिएको छ। वडा नम्बर 10 का अध्यक्षले पनि राम्रो रेस्पोन्स गर्नुभएको छ, राम्रो काम भइरहेको छ। दर्शक महानुभावहरू, तपाईँहरूलाई थाहा छँदैछ, विभिन्न मिडियाबाट तपाईँहरूले हेरिराख्नु भएको छ। विभिन्न मिडियाबाट तपाईँहरूले चाहिँ अन्तर्वार्ताहरू हेर्नु भएको छ। वडा नम्बर 10 का अध्यक्ष विवेक राईको पनि भने यति बेला मेयर साहब चाहिँ बेलुका हान्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, बिहानदेखि बेलुका खटिराख्नु भएको छ, यहाँले देखिराख्नु भएको छ। यहाँलाई म जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू। त्यो तिनजना भाइहरू आउँदै हुनुहुन्थ्यो, मेयर साहबले तुरुन्तै बेलुका हान्न लगाउनु भयो। यहाँ तुरुन्तै यहाँ बेलुका पक्रिनै पर्ने हुन्छ, यहाँनिर नपक्रिकन हुँदैन, यहाँ बेलुका पक्रिनै पर्ने हुन्छ। तुरुन्तै बेलुका पक्रिन लाउनु भयो।
झरो, धेर पानी भयो, धेर पानी भयो, धेर पानी भयो, ग्रेडिङ मिलेन, धेर पानी भयो, बालुवा छैन, बालुवा कमी भयो भनेर भन्नु नमिल्ने के मिल्छ?
होइन, ठिक छ ठिक छ। कहिलेकाहीँ मिस्टेक हुन्छ क्या, यहाँ पालै पिलो हाल्दैछ कि मान्छेहरूले, त्यही भएर क्या आउँदै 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 आउँदै।
मैले भनेर हुन्छ र? मैले भनेर हुन्छ र?
हजुर
मैले भनेर हुन्छ र?
ठिक छ ठिक छ, मिल्छ।
धन्यवाद धन्यवाद। बाटो पल्टेको के? बाटो पल्टेर नि म नि दर्शक महानुभावहरू यसरी काम भइरहेको छ। यहाँनिर मसँग यति बेला अब अभियन्ता र तपाईँको मेयर श्रमदानको हरेक गतिविधिमा सामेल हुँदै आउनुभएका युवा नेता सत्य घले हुनुहुन्छ। सत्य घले भाइ, स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार हजुर।
आज निकै धुस्रै फुस्रै हिलो हुन त सधैँ अरू बेला पनि भएको यो, फेरि
आज चाहिँ विशेष छ, किनभने आज चाहिँ आजको घाममा खतरा नि पानी हो कि पसिना बयो बयो गऱ्यो शरीरबाट, यति धेरै पानी के भन्छ एक बाल्टी जति त गयो होला पसिना आज।
एक बाल्टी पानी गइसक्यो। के छ आज कति मिटरसम्म चाहिँ हामीहरूले यो पिसिसी गर्ने हो?
त खोइ अब मिटर मलाई थाहा भएन, जस निकै काम हुन्छ तीव्र गतिमा,
आज त मेयर साहबले 10 बजी रातिसम्म गर्नुपर्छ भन्नु भएको छ, के छ 10 बजीसम्म गर्न सकिन्छ?
जति सके यस्तो थकान मेट्दै अलिअलि पालो पालो जस कन्टिन्यू काम चाहिँ कन्टिन्यू हुन्छ। श्रमदाताले रेस्ट गरे पनि काम चाहिँ रोकिँदैन र कन्टिन्यू यसरी काम हुँदा तपाईँले देखिराख्नु भएको छ आज कति काम भएको छ। र मौसमले साथ दिएको बेला सकभर धेरै काम होस् भन्ने चाहना छ, किनभने अब जति ठुलो जस्तो बनाए बनाए मौसमले फेरि पानी पऱ्यो भने यहाँ क्षति हुन्छ। त्यो सकभर चाहिँ राम्रो काम सक्यो भने यहाँको स्थानीयको लागि धेरै चिन्ता छ हामीलाई पनि, र यहाँको स्थानीयहरूले पनि धेरै साथ सहयोग दिनुभएको छ। घर घर पैसा उठाएर यहाँ चिसोको लागि खानाको लागि यति धेरै सहयोग गर्नुभएको छ यहाँको स्थानीयले पनि, र वडाध्यक्ष पनि देखेँ आज अनि यस मिलेर सबैले मिल्यो भने त काम हुन्छ भनौँ न।
हजुर, आज वडाध्यक्षलाई पनि यहाँ फिल्डमा मैले देखिरहेको थिएँ। वडाध्यक्षको तपाईँको भेटघाट कुराकानी भयो कि?
भयो भयो, उहाँले पनि भन्यो, उहाँले पनि मैले पनि उहाँले पनि भाइ यस्तो यस्तो राम्रो भइरहेछ, खुसी छु म, अब सहकार्य गरेर काम गर्नु पाइएछ भनेर उहाँ पनि खुसी नै हुन्छ। अब उहाँको वडामा काम भइरहेछ, खुसी उहाँ अटोमेटिकली हुन्छ र उहाँले चाहिँ अब होइन सहकार्य गरेर अगाडि बढिरहेको छौँ हामी, राम्रो छ। अब सहकार्य सबै बढ्नुपर्छ, अगाडि सबैले मिलेर गर्नुपर्छ।
स्वस्तिका चोकनेरी नारायण पथको माथि सिरानमा काम गर्दा थोरै विवाद जस्तो देखिएको थियो मेयर साहब र वडाध्यक्षको, त्यो चाहिँ खास के भएर भएको थियो?
त्यो त अब सुरुमा उहाँले चाहिँ अब सहकार्य गरेन भन्छ यताउता, तर कति कति कुरामा चाहिँ कागजी कारवाही पछि पछि हुनसक्छ क्या। मेन चाहिँ यहाँको जनतालाई राहत हो, किनभने जसरी अहिले यो मान लो 40 लाखमा काम सकिन्छ भने भोलि अहिले जस्तो 1-1.5 करोडको एस्टिमेट छ, भोलि यो 2-2.5 करोड 3 करोड लाग्छ, किनभने यहाँ सबै क्षति भएपछि। त्यसो हुँदा चाहिँ हाम्रो चाहिँ के चाहना छ भने भोलिको दिन त्यो जति धेरै पैसा लाग्छ त्यो भने न मेयरको न वडाध्यक्षको सबैको, हामी सबैको जनताको कर हो। त्यसो त अहिले नै हामीले बनायो भने पछि त्यो समय कुर्नु पर्दैन। त्यही भएर अहिले नै हामीले जति कम पैसामा हामीले काम सक्यो भने धेरै राम्रो हुन्छ।
अहिले चाहिँ मेयर उपमेयरको चाहिँ विवाद त नभनौँ, केही कुरामा असहमति होला। हाम्रो उपमेयर साहबलाई केही कुरा भन्न चाहनुहुन्छ, श्रमदाताको तर्फबाट भन्न चाहनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
होइन, खासै उहाँहरूको अब जनप्रति जनप्रति कुरा हो, हामी खालि त्यति नलेज हुँदैन, तर उहाँले चाहिँ उहाँ पनि श्रमदानको पक्षमै देख्छु म, उहाँ त्यस्तो विरोधी त होइन, किनभने पकडकोटमा त उहाँ हामीसँगै आएर ढुङ्गा पनि बोक्नु भएको छ। त्यही भएर केही प्रक्रियामा होला उनीहरूको सायद कर्मचारीले गर्दा त्यहाँ प्रक्रियामा के होला, त्यो चाहिँ मलाई लाग्छ उहाँले सल्भ गर्यो नि हुन्छ र काम चाहिँ रोकिँदैन। उहाँ पनि श्रमदानको मतलब श्रमदानलाई माया गर्नुहुन्छ र विकासलाई माया गर्नुहुन्छ, हामी सबै मिलेर गर्नुपर्छ। त्यही भएर त्यो सामान्य विवाद प्रक्रियामा हुन्छ, त्यो प्रक्रिया मिलिहाल्छ, खासै ठुलो कुरा होइन।
यो प्रक्रियागत कुरो त हामीलाई पनि थाहा भएन होइन, एउटा श्रमदाताको हैसियतले मात्रै भन्न खोजेको, फेरि उहाँलाई यसो उस्तो भन्न खोजेको चाहिँ होइन फेरि कि। अब भोलि चाहिँ उपमेयरज्यू पनि यो श्रमदान स्थलसम्म आउनुहुन्छ होला भन्ने आश गर्नुहुन्छ कि गर्नुहुन्न?
आउनुहुन्छ, जहाँ पनि आउनुहुन्छ, उहाँ त आइ त राख्नु भएको छ, आउनु नै पर्छ, नआए पनि हामी सँगै सबैजनाले गर्नु नै पर्छ, विकास गर्नु नै पर्छ। यो सानोतिनो चिजमा अल्झिनु हुँदैन। देश बनाउने अभियान लगायत धरान बनाउने अभियानमा सानोतिनो कुरामा कसैले मन नगरिदिनु होला, सबै मिलेर अगाडि बढौँ, चाहे त्यो मेयर साहब हो चाहे उपमेयर साहब हो, कसैले सानो मन नगरेर सबै मिलेर अगाडि बढ्नुपर्छ।
नेपालको प्राय जनताले, नेपालको प्राय मानिसहरूले यति बेला यसलाई चाहिँ विकासको मोडलकै रूपमा लानुपर्छ भनेर भनिराख्नु भएको छ, तपाईँलाई कस्तो लाग्छ?
यो त राम्रै हो विकासको मोडल, किनभने अब तपाईँको सामग्री मात्रै खरिद गरेर अरू चाहिँ जनसमाधान गऱ्यो भने यहाँ लाग्ने बजेटले हामीले 3-4 ठाउँ ट्रेन बनाउन सक्छ। भनेपछि जति हामीले कम बजेटमा अहिले कम बजेट असीमित मागहरू छ, असीमित डिमान्डहरू छ। अब काठमाडौँ महानगरपालिका जस्तै हाम्रो पनि 26 अर्ब जति त आन्तरिक राजस्व उठ्छ भन्ने थियो काठमाडौँको। भनेपछि हामीसँग वथा छालछुल बजेट भइदिए भए त यो समाधानको आवश्यक पनि थिएन, रोजगारी दिएर काम गर्दा पनि हुन्थ्यो। तर सीमित बजेटले धेरै काम गर्ने हुनाले अब यो विकास मोडल चाहिँ लगभग लगभग नेपालभरि नै गर्नुपर्छ।
धरानमा मेयर साम्पाङ आइकन यति राम्रो काम भएको छ, सबैतिर सर्वपक्षीय चाहिँ लोकप्रिय भइरहेको बेलामा यति बेला नेपालमा चाहिँ राम्रो काम गर्नुहुन्न नि। नेपालमा राम्रो काम गर्ने, राम्रो एजेन्डा ल्याउने मान्छेहरूलाई त लगेर जेलमा कोच्छन् नि। भोलि मेयर साम्पाङलाई पनि जेलमा कोच्न खोज्दैनन् होला भन्न सकिन्छ र? के छ तपाईँको भनाइ?
उहाँहरूभन्दा अलिक फरक छ। उहाँको सर्वप्रथम राम्रो लाग्ने भनेको न लोभ न लालच न केही उहाँको भित्र त्यस्तो लालच केही छैन। त्यसो हुँदा चाहिँ उहाँ एकदम इमान्दार र जब यो मान्छे आर्थिक कुनै पनि आर्थिक कुरामा पर्दैन, जस्तै अब रविजीको कता कता हामी सुन्छौँ न्युज, त्यसो हुँदा चाहिँ कतै पनि आर्थिक त्यस्तो खालको अनियमिततामा जब मान्छे पर्दैन र हर्क साम्पाङ जस्तो हन्ड्रेडभन्दा पनि म त के भन्छु 200% नै उहाँ त्यति क्लियर मान्छे हो। त्यसो हुँदा चाहिँ अरू कुरामा सायद उहाँलाई
यो ठिक छ, यो ठिक छ, तपाईँको कुरा मैले बुझेँ।
उहाँलाई दुःख दिन्छ, मलाई थाहा छ।
यति
यहाँ अहिलेको नियम कानुन हाम्रो जनताको भने खाने नुन छैन तर नियम बढी छ, कानुन बढी छ, तर दुःख दिन्छ मलाई थाहा छ। तर त्यो जुत्तो दुःखसँग उहाँ लड्दै सर्दै अगाडि बढिराख्नुमा चाहिँ हामीले पनि साथ दिनुपर्छ र जनताले उहाँ साथ दिन्छ।
जनताको साथ त छँदैछ, हाम्रो नेपालैभरिका जो जति समर्थक हुनुहुन्छ साथ त छँदैछ। तर हिजै मात्र चाहिँ अख्तियारबाट मान्छे आउने भनेर मेयर साम्पाङले फेसबुकमा लेख्नु भएको थियो। अख्तियारले त सुरु गरिसक्यो नि अब।
गर्छ गर्छ ए अख्तियार के यो अख्तियार सबै मैले भने नि अहिलेको जति पनि सरकार छ सबै दलतन्त्र चलिरहेछ। यो गणतन्त्र लोकतन्त्र भन्दा पनि दलतन्त्र हो। त्यसो भन्दाखेरि यो अख्तियारदेखि लिएर प्रशासन, हाम्रो न्याय, सबै न्यायपालिकाहरू सबै कतै न कतै दलहरूबाट प्रभावित छ। तर पनि म उहाँलाई निष्पक्ष तरिकाले काम गर्नु भन्नु अब ठिक छ, यो कसैले उजुरी हालेर अख्तियार आउँछ भने पनि निष्पक्ष तरिकाले छानबिन गरौँ, पारदर्शी हिसाबले हो। पारदर्शी भनेकै हर्क साम्पाङ हो। हर्क साम्पाङले हरेक कुरा पारदर्शी गर्छ। त्यसो गर्दा उहाँहरूको छानबिन पनि म चाहन्छु कि तपाईँहरू जस्तै पत्रकार भएर निष्पक्ष तरिकाले पारदर्शी हो। त्यसो हामीले पनि थाहा हुन्छ अख्तियारले के चाहिँ गर्दैछ। त्यसो हुँदा चाहिँ मलाई लाग्छ केही पनि भेट्दैन। त्योभन्दा चाहिँ एउटा प्रक्रियामा चाहिँ गएको छ, तर दुःख दिन्छ, तर त्यसमा चाहिँ हाम्रो मेयर साहब धेरै स्ट्रङ हुनुहुन्छ, उहाँ लड्दै अगाडि बढिरहेको छ, हामी पनि साथ दिन्छौँ।
अब जस्ट मेनी पिपल, धेरैजना जनताले आजकल हर्कवाद हर्कवाद भनेर भन्छ नि, हर्कवाद के हो, कसरी भन्न चाहनुहुन्छ?
हर्कवाद त सबभन्दा पहिले श्रम क्रान्ति हो। श्रम क्रान्तिलाई हामीले हर्कवादलाई जोड्नुपर्छ। र दोस्रो कुरा चाहिँ इमान्दारिता। इमान्दारी जबसम्म जिरो करप्सन, भ्रष्टाचार शून्य र जिरो करप्सन र श्रम क्रान्तिले हामीले सार्वजनिक हिसाबले जब श्रम गर्छ केही न केही उत्पादन गर्छ, यो दुईवटा कुरा चाहिँ मुख्य हो।
त्यसैलाई हर्कवाद भनिन्छ।
है, यसलाई हर्कवाद यसलाई।
हस्, धन्यवाद यहाँलाई प्रतिक्रियाको लागि। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो मेयर हर्क साम्पाङको अभियानमा साथ दिइरहनु हुने अभियन्ता भनौँ, श्रमदाता भनौँ, नियमित श्रमदाता भनौँ, जे भन्दा पनि हुने सत्य घले हुनुहुन्थ्यो युवा। उहाँसँग कुराकानी गरियो। यद्यपि धेरै लामो भयो होला, कस्तो लाग्यो तपाईँहरूलाई? जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। र यति बेला तपाईँहरूले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ जानकारी पनि गराइदिनु होला। र अन्तिम अन्तिममा छु आजको यो भिडियो एपिसोडको, राति पनि हुन लागेको छ। एकछिनमा अर्को अपडेट पनि लिएर आउनेछु, कति बन्दैछ, यति बेला यति बन्दैछ र एकछिनमा कति बन्छ भन्ने बारेमा पनि म अपडेट लिएर आउनेछु। त्यति बेलासम्मको लागि बिदा दिनु होला। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार।